नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दलाई। आज हामी घूम जाेरबङलो पिपल्स अर्गनाइजेसनद्वारा एउटै विषय लिएर प्रेस विज्ञप्ति गर्न लागिरहेको छौँ। यो विषय के छ भने राज्य विधानसभाको इलेक्सन अस्ति दार्जिलिङ हाम्रो 152वटा सिटको 23वटा तुऱ्यो भने 29 तारिक रलपल 142 सिटको पनि विधानसभा इलेक्सन तुर्यो। अब यो 4 तारिक काउन्टिङ हुँदैछ। 4 तारिक काउन्टिङ भएर हामी घूम जाेरबङलो पिपल्स अर्गनाइजेसनद्वारा एउटै सम्पूर्ण मतदाताहरूलाई, सम्पूर्ण आम जनतालाई, सम्पूर्ण राजनैतिक पार्टी पक्ष होस् या विपक्ष होस्, स्वतन्त्र उम्मेदवार होस् या जो पनि होस्, उहाँहरूलाई चाहिँ एकदमै जसले पनि जित्छ सौहार्दपूर्ण वातावरणमा पहाडमा फेरि पहिला जस्तो स्थिति थियो त्यस्तै नै रहोस् र सबैलाई अब त्यस दिन काउन्टिङ सुरु हुँदैछ 4 तारिकको दिन, 4 मेको दिन। यसपालिको एकदमै चुनावको रिजल्टको निम्ति सबै साधारण आम जनता राज्यव्यापी दार्जिलिङ पहाडमा पनि एकदमै उत्सुकता भइरहेको छ यसपालिको चाहिँ। किनभने यसपालिको चुनाव भारी पर्सेन्टेज पनि एकदम राम्रो भयो चुनाव भोटको पनि। यसो त दार्जिलिङमा 6जना उम्मेदवारहरूमा अब को चाहिँ विधायक बनिने हो त? यहाँ कालिम्पोङमा 7, त्यसो प्रकारले खरसाङमा पनि छ 7जना। यसो त हामी विशेष दार्जिलिङ पहाड इलाकामा भएका 20जना उम्मेदवारहरूमा 3जना त चुनिन्छ। अब 2 दिन मात्र रह्यो हातमा, आज अनि भोलि। अब 2 दिन बादमा 4 तारिकको आफ्टरनुनभित्रमा रिजल्टहरू पनि आइसकेको हुन्छ। यसर्थ अझ हामी यो घूम जाेरबङलो पिपल्स अर्गनाइजेसन एउटा एनजिओको धर्म निभाइरहेको छौँ। सम्पूर्ण पहाडमा नै शान्ति, चुनावको रिजल्ट जस्तै आओस्, जुनै उम्मेदवारले जितोस्, जुनै पार्टीको उम्मेदवार विजय भओस्, विजय भएर आओस्, पहाडमा चाहिँ शान्ति माहौल, कसैमा दाजुभाइ छरछिमेकी पल्लो घर पल्लो घर, तल्लो माथि ढुङ्गा हानाहान खेदाखेद नभइदियोस्। यहाँबाट हामी एउटै अर्गनाइजेसनबाट एउटै माग गर्न चाहन्छौँ कि अनुरोध, जो चुनेर जानुहुने विधायक हुनुहुन्छ पहाडको जल्दो बल्दो समस्याहरू तपाईँले उठान गर्नुहोस्। यो मौका हो तपाईँको निम्ति। तपाईँले कुनै विधायकले गर्न नसकेको कामहरू नयाँ चुनेर जानुहुने विधायकले गरिदिनुहोस्। दैनिक गाडी जाम विशेष हेर्नुहोस्, हामी अर्गनाइजेसनको टिमले जुनै पनि विधायक, जुनै पनि पार्टीको विधायक आउनुहुन्छ दार्जिलिङ महकुमाबाट, ढिलो नगरी हामी 15-16 दिनमा हामी 10वटा डिमान्ड बोकेर जानेछौँ। पहाडको मेन मेन डिमान्डहरू, पहाडको युवा युवतीको डिमान्डहरू, पहाडको आम जनताको डिमान्डहरू, पहाडमा भइरहेको अहिले हेर्नुहोस्, बिजुली बत्तीकै हेर्नुहोस्, घुमतिर एकदमै अनियमितता छ। बत्ती जान्छ, रातैभरि आउँदैन, दिनैभरि आउँदैन। अझ त्यही बत्ती मधेसमा त जाँदैन, रातभरि नै आउँदैन, दिनभरि नै आउँदैन, कोही कोही बेला त 4 दिन 5 दिन पनि आउँदैन। के चाहिँ हो यो चाहिँ? यस विषयमा तपाईँहरूले विशेष यो 4 तारिकको काउन्टिङमा चाहिँ सबैले नै वरिपरि परिवेशमा नै शान्ति स्थापना होस्, जिते तापनि शान्ति र पहिलाको जस्तो सम्बन्ध छ त्यस्तै प्रकारको सम्बन्ध छरछिमेकीमा गाउँघरमा रहेर जाओस् र नयाँ चुनेर आउने विधायकले पहाडको निम्ति चाहिँ पहाडको समस्याहरू, श्रमिकको समस्याहरू हेर्नुहोस्, अहिले लङभ्यू टी स्टेटमा हेर्नुहोस्, रिले अनसन गरिरहेको छ, अहिलेसम्म उहाँहरूको मिलेको छैन। त्यो समस्याहरू हेर्नु पर्यो। त्यस्तो युवा युवतीहरूको निम्ति डब्लुबिसिएस एक्जामहरू यहीँ गर्नुपर्ने, फर्म भरिसक्यो, एक्जामै भएको छैन योपालि। त्यस्तो त्यस्तो समस्याहरू, अस्पतालहरूको समस्याहरू। र यसर्थ हामी घूम जाेरबङलो पिपल्स एसोसिएसनद्वारा 4 तारिकको, विशेष गरेर 4 तारिकको इलेक्सनमा चाहिँ एकदमै सबैले शान्तिमय, शान्ति होस्, अशान्तिको माहौल नहोस् जसले जितेर गए तापनि शान्ति होस्। साधारण आम जनता, मतदाताहरूलाई, राजनीतिक पार्टी उम्मेदवारहरूलाई हार र जित त हुन्छ हुन्छ, हारे तापनि हरेस नखाने, जितेर जानेले पनि राम्रो काम गरेर जाओस् भन्ने हामी शुभकामना राख्दै सबैलाई यो एउटा अनुरोध गर्दै आजको यो हाम्रो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेको छौँ। धन्यवाद।